Namaste. Okay, today I'm going to discuss about a very important topic, that is importance of computer system in accounting. Accounting processमा कम्प्युटरको के महत्त्व छ भन्ने कुरोको बारेमा म डिस्कसन गर्न गइरहेको छु। Yeah, this topic is very important for grade 12 management students. अकाउन्टिङकै हो यो भनेको प्रिन्सिपल्स अफ अकाउन्टिङको एकदमै इम्पोर्टेन्ट पार्ट। अहिले प्रेजेन्ट केसमा चाहिँ अकाउन्टिङ सिस्टमलाई कसरी कम्प्युटरमा चाहिँ हामीले सेटअप गर्ने, कसरी कम्प्युटरमा रेकर्ड गर्ने र कम्प्युटरमा रेकर्ड गर्दाखेरि, सेटअप गर्दाखेरि त्यसका विभिन्न इम्पोर्टेन्सहरू के हुन्छन् भन्ने कुरोको बारेमा डिस्कसन गर्न गइरहेको छु। सो मैले मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा विभिन्न किसिमका योभन्दा अघिल्लोमा पनि मैले कम्प्युटर सिस्टमको बारेमा डिस्कसन गरिसकेको छु। इक्जामको पोइन्ट अफ भ्यूले एकदमै important topic computer system in accounting र यसको के इम्पोर्टेन्स छ भन्ने कुरो डिस्कसन गर्न गइरहेको छु। सामान्यतया मेनुअल सिस्टममा त्यति एकुरेसी नहुन सक्छ। मेनुअल सिस्टमले विभिन्न किसिमका कहिलेकाहीँ मेनिपुलेसन, मिस्टेक्सहरू हुने चान्सेस धेरै हुन्छ। त्यो कम गर्नको लागि अहिले प्रेजेन्ट म्यानेजमेन्टले के गरे हुन्छ भने विभिन्न फाइनेन्सियल डेटाहरू, फाइनेन्सियल ट्रान्जेक्सन्स, एक्टिभिटिजहरूलाई चाहिँ अकाउन्टिङ सिस्टममा प्रोपरली फ्युचर रिफरेन्सको लागि रेकर्ड गरे हुन्छ र जसले गर्दाखेरि exactly accurate result of the business के हो भन्ने कुरो हामीले थाहा पाउन सक्छौँ। So the first important of this computer system is increased accuracy. हामीले के बुझ्नुपर्छ भने एक्ज्याक्टली कम्प्युटर सिस्टमले हाम्रो रिजल्टलाई मेनिपुलेट गर्न पाउँदैन, मिसक्यालकुलेसन गर्न पाउँदैन, इनएकुरेट क्यालकुलेट गर्न पाउँदैन र डेटाहरूलाई मिसप्लेस अथवा मिसम्यानेज गर्ने नसक्ने कारणले गर्दाखेरि हामी के भन्छौँ भने यसले विभिन्न चाहिँ सिस्टममा चाहिँ एकुरेसी ल्याउँछ भन्ने कुरो डिस्कसन गर्छौँ। यो भित्र दुईटा, minimize human error. Exactly human भने कहिलेकाहीँ इरर पनि हुनसक्छ, तर कम्प्युटर सिस्टमले चाहिँ इरर नगर्न सक्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हो। सो सर्ट एन्ड स्विट इक्जामको प्रिपरेसनले चाहिँ मैले डिस्कसन गर्न खोजेको छु। Computer system significantly reduce the chances of errors that can occurs with manual data entry such as miscalculation, incorrect इन्ट्रिजहरू र डेटा मिसप्लेसमेन्ट चाहिँ मान्छेको हातले हुनसक्छ। तर यस्ता विभिन्न गल्ती चाहिँ ह्युमन रिसोर्सेसले भए पनि कम्प्युटर सिस्टमले चाहिँ गर्दैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। So next one, automated calculation. हामीले क्यालकुलेटर ल्याउने, अर्को ल्याउने केही पनि गर्नु पर्दैन। Automatically financial calculation such as adding of amounts, calculating taxation or generating balance sheet are automated, ensuring accuracy in complex टास्कहरू पनि यसले एकदम सजिलोसँग चाहिँ रिजल्ट क्यालकुलेट गर्न सजिलो गर्छ। त्यसैले हामीले के भन्छौँ भने यसले कम्प्युटर अकाउन्टिङ सिस्टमले चाहिँ एकुरेसीमा इन्क्रिज गर्छ, इम्प्रुभ इफिसियन्सी, किनकि क्विक फास्ट यसले चाहिँ इफिसियन्ट वेमा पनि काम गर्ने गरे हुन्छ। So faster processing, transactions, records and reports can be processed quickly, allowing accountants to complete tasks like financial reporting, auditing, and reconciliation in a fraction of the time it would take manually. हामीले म्यानुअली काम गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट बनाउन एकदमै टाइम लाग्ने, अडिट गर्न टाइम लाग्ने, विभिन्न किसिमका रिकन्सिलिएसन स्टेटमेन्ट बनाउन टाइम लाग्ने। त्यसरी कम्प्युटर अकाउन्टिङ सिस्टम छ भने यसले चाहिँ फास्ट वेमा काम गर्न सक्छ। So next one, that is we call time saving, किनकि विभिन्न किसिमका अकाउन्टिङ सिस्टम, अकाउन्टिङ प्रोसेस बनाउने बेलामा टाइम कन्जम्सन बढी हुन्छ मान्छेले बनायो भने, ह्युमन रिसोर्सेसले बनायो भने। यही कुराहरू अहिले हामी कम्प्युटर सिस्टममा अटोमेसनमा गइसकेका छौँ र automation of repetition task such as invoicing, payroll processing and reconciliation of bank statement, यो free of time for accountant focusing on more strategic tasks, improving overall improvement of accounting system or business. जस्तो ह्युमन रिसोर्सेसले यो विभिन्न अकाउन्टिङका प्रोसेसहरू, अकाउन्टिङका स्टेपमा टाइम दिनुभन्दा पनि यदि कम्प्युटर सिस्टम छ भने टाइम सेभ गर्छ र मान्छेले अरू अरू ठाउँमा, अरू काममा, अरू स्ट्राटेजिक रिपोर्ट बनाउने काममा चाहिँ उसले टाइम दिन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। Next important, that is very important, real time financial information. हामीले एउटा कुरो के बुझ्नुपर्छ भने अकाउन्टिङ सिस्टम भन्ने बित्तिकै it deals with data, financial transactions or financial activities. यस्ता फाइनेन्सियल डेटा, फाइनेन्सियल ट्रान्जेक्सनलाई चाहिँ अन टाइममा हामीले पोस्टिङ पनि गर्नुपर्छ, इन्ट्री पनि गर्नुपर्छ, त्यसको रिजल्ट पनि आउनुपर्छ भन्ने मान्यता हो। तर ह्युमन रिसोर्सेसले बनाउँदाखेरि अलिक टाइम बढी लाग्छ। त्यसैले इमिडिएटली आजको भोलि इमिडिएटली हामीले चाहिँ मन्थली डेली रिपोर्ट क्यालकुलेसन गर्नको लागि यसले एकदमै सजिलो तरिका अथवा सजिलो बनाइदिएको हुन्छ। सो इन्स्टान्ट अपडेट, कुनै सानो इरर छ, मिस्टेक छ, केही इन्ट्री गर्नुपर्छ, पोस्टिङ गर्नुपर्छ, इमिडिएटली हामी अपडेट गर्न सक्छौँ। सो टाइमली डिसिजन मेकिङ, किनकि डेटा अभाइलेबल छ भने टाइमली डिसिजन मेकिङ पनि गर्न सकिन्छ। सो इन्स्टान्ट अपडेटभित्र computer systems provide real time tracking of transactions and financial data, allowing businesses to monitor their financial position continuously. किनभने हामीले डिसिजन मेकिङ गर्दाखेरि विभिन्न पास्ट इन्फर्मेसन, पास्ट डेटा पनि हामीलाई चाहिन्छ। अकाउन्टिङ सिस्टमलाई कम्प्युटरमा चाहिँ हामीले पोस्टिङ गरेर कम्प्युटर थ्रु हामीले गर्दैछौँ भने विभिन्न पास्ट हिस्ट्री पनि हामीले एनालिसिस गरेर डिसिजन मेकिङ गर्न सक्छौँ। र टाइमली डिसिजन मेकिङ भनेको डेटाहरू सफिसियन्ट छ भने इमिडिएटली we can decide. त्यस्तो real time data helps managers make quickly informed decisions about budgeting, spending and investment without waiting for monthly report. भनेको हामीसँग डेटा छ, पास्ट डेटा छ भने हामीसँग कति फन्ड छ, कति बजेट छ, त्यसलाई इमिडिएटली हामी स्पेन्ड पनि गर्न सक्छौँ र विभिन्न अरू सेक्टरमा हामी इन्भेस्टमेन्ट पनि गर्न सक्छौँ। त्यसैले टाइमली डिसिजन गर्नको लागि पनि it is very important. Computer accounting system is very very important. Next one, better financial management and planning. किनकि अकाउन्टिङले डिल गर्ने भनेको डेटाहरूसँग हो र डेटाको बेसमा फाइनेन्सियल स्टेटमेन्ट बन्छ र फाइनेन्सियल स्टेटमेन्टको बेसमा हामीले फ्युचर प्लान बनाउँछौँ र फ्युचर प्लान चाहिँ इमिडिएटली बन्नको लागि अभाइलेबल डेटा चाहिँ इन्स्टान्ट छ भने हामी के गर्न सक्छौँ, प्लानिङ बनाउन सक्छौँ, डिसिजन मेकिङ गर्न सक्छौँ, बेटर चाहिँ फाइनेन्सियल चाहिँ हामीले कन्डिसन इम्प्रुभमेन्ट गर्न सक्छौँ। That depends on data. So accurate reporting, computerized systems allow for the generation of accurate and update data financial reports such as profit and loss statement, balance sheets, cash flow statement and tax return. हामीले ट्याक्स पेमेन्ट गरेको यदि एक्सेस पेमेन्ट गरेका छौँ भने त्यो रिटर्न पनि फाइनेन्सियल स्टेटमेन्टको बेसमा रिफन्ड आउँछ। र यो कुरा यदि हामीसँग डेटाहरू छ भने पक्कै पनि इमिडिएटली हामी गर्न सक्छौँ। किनभने अकाउन्टिङले एउटा कुरो हामीले के बुझ्नुपर्छ भने जुन अकाउन्टिङ सिस्टम हामीले journal entry, ledger, trial, income statement, balance sheet, cash flow statement बनाउँछौँ, त्यो मेनुअली बनाएको सिस्टमलाई चाहिँ क्विक, फास्ट, एकुरेट गर्नको लागि कम्प्युटर अकाउन्टिङ सिस्टम चाहिँ अहिले प्रयोगमा आएको देखिन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। सो फोरकास्टिङ एन्ड बजेटिङ, किनकि कुनै पनि इन्स्टिट्युसनले पहिला चाहिँ फोरकास्टिङ गर्नुपर्ने हुन्छ। म यो काम गर्छु, यति टाइम फ्रेमभित्र गर्छु, यो यो कन्डिसनमा मैले गर्छु भन्ने कुरो हामीले फोरकास्ट गरिसकेपछि त्यो फोरकास्टिङको बेसमा बजेटिङ गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ कुनै इभेन्ट, कुनै इन्सिडेन्ट, कुनै एउटा प्रोजेक्ट भनौँ, त्यो अकम्प्लिस गर्नको लागि how much money budget we need that we can decide by help of financial statement. त्यसैले with the help of financial data stored and analyzed by computer system, businesses can forecast future performance and plan budgets with more precision, improving financial stability and growth को पनि हामीले विचार गर्नुपर्ने हुन्छ। So next one, that is very important, cost saving. किनकि reduce administrative cost. अहिले प्रेजेन्ट केसमा सरी ह्युमन रिसोर्सेसलाई हामीले रिक्रुटमेन्ट सिलेक्सन गरिसकेपछि विभिन्न किसिमका अलाउन्सेस बेनिफिट दिनुपर्ने हुन्छ र त्यो धेरै ह्युमन रिसोर्सेस छ भने अटोमेटिकली त्यसले कस्ट बढी हुन्छ र हामीले विभिन्न एडमिनिस्ट्रेटिभ कस्टलाई रिडक्सन गऱ्यौँ भने पक्कै पनि त्यसले इन्टायरली हाम्रो कस्ट घट्नु भनेको प्रफिट बढ्नु हो। So automation cuts down on the need for manual records keeping, paper handling and storage, which save time and resources as well. Minimize errors. Fewer errors means fewer cost related to fixing mistakes like tax penalties, incorrect invoice or costly accounting revisions. त्यसैले यसले बेसिकली अकाउन्टिङ सिस्टम चाहिँ कम्प्युटराइज भयो भने यसले इररलाई मिनिमाइज गर्छ, no doubt. And last one that is very important, enhanced security. हामीले बनाएका मेनुअल डेटाहरू, मेनुअल ट्रान्जेक्सन्स, एक्टिभिटिजहरू चाहिँ त्यति सेक्योर नहुन सक्छन् जति सेक्योर चाहिँ कम्प्युटराइज सिस्टम हामीले प्रोपरली इनपुट गऱ्यौँ र त्यसको बेसमा रिजल्ट निकाल्यौँ भने त्यो कुरो हामीले बुझ्नुपर्ने हुन्छ। र कन्फिडेन्सियल डेटाहरू पनि हामीले मेनुअल भन्दा पनि कम्प्युटर सिस्टममा चाहिँ हुन्छन् भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। सो the first one त्यो भनेको data protection. Computer systems can be equipped with encryptions, password protections and access control, ensuring that financial data is protected from unauthorized access, theft and frauds. या यो भनेको it is a kind of एउटा कम्प्युटर इक्विपमेन्ट हो र त्यसमा विभिन्न किसिमका पासवर्डद्वारा हामी प्रोडक्सन गरेका हुन्छ र विभिन्न डेटाहरू सजिलैसँग अरूले पाउन सक्दैन र न चोर्न सक्छ, न फ्रड हुन सक्छ र न चाहिँ अनअथोराइज्ड मान्छेले त्यसलाई युज गर्न सक्छ। त्यसको लागि हामी के भन्छौँ भने मेनुअल सिस्टमभन्दा कम्प्युटराइज सिस्टम अलिकति प्रोटेक्सन हो भन्ने कुरा हामीले बुझ्छौँ। ब्याकअप सिस्टम, यो सँगसँगै जस्तो कहिलेकाहीँ के हुन्छ भने डेटा चाहिँ अलिकति ब्याकअप भएन अथवा हाम्रो कम्प्युटर ल्यापटपमा भएका सिस्टम बिग्रियो भने त्यसको लागि ब्याकअप राख्नुपर्ने हुन्छ। मेनुअलमा चाहिँ पानीले भिज्ने, चोरले चोर्ने, मुसाले काट्ने कुरो चाहिँ यसले रिप्लेस गर्छ, रिडक्सन गर्छ। त्यसैले यसमा कम्प्युटराइज सिस्टममा चाहिँ के हुन्छ भने ब्याकअप पनि भएको हुन्छ। त्यसैले मेरो आजको डिस्कसन एकदम simple topic, exactly computer system in accounting के हो भन्ने कुरो मैले अघिल्लो मेरो युट्युबमा राखिसकेको छु क्लासमा। र यो आजको क्लास भनेको कम्प्युटर सिस्टमको अकाउन्टिङमा के इम्पोर्टेन्स छ त, कम्प्युटर सिस्टम इन अकाउन्टिङ भनिसकेपछि हामीले किन अकाउन्टिङलाई चाहिँ कम्प्युटरमा प्रोपरली अपडेट गर्नुपर्छ, यसका विभिन्न एडभान्टेजेसहरू के छन्, यसका इम्पोर्टेन्सहरू के के हुन् भन्ने कुरोको बारेमा डिस्कसन गर्ने। बेसिकली यो भनेको अहिले विभिन्न लेभल अफ म्यानेजमेन्ट स्टुडेन्ट्स हो, तर क्लास 12मा पढ्ने विद्यार्थीहरूको इक्जाममा आउने भएर मैले डिस्कसन गर्न खोजेको हो। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि कसैले लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र यसलाई सेयर पनि गरिदिनु होला, किनकि सब्जेक्ट म्याटरसँग रिलेटेड कन्टेन्ट भएकोले आफ्ना साथी भाइ सर्कलसँग हजुरहरूले सेयर पनि गरिदिनु भयो भने पक्कै पनि म आभारी हुने थिएँ। Thank you very much, thank you. र मैले पछिल्लो मेरो भिडियोमा चाहिँ विभिन्न कम्प्युटरका अरू पनि कन्सिक्वेन्सेसहरू मैले यहाँ ल्याउने नै छु। Thank you very much, thank you.